देशमा अहिले शक्तिशाली सरकार छ, स्थायित्वको अपेक्षा छ। यससँगै नीतिगत स्पष्टता र कार्यान्वयनले गति लिने आशा पनि छ। तर यही अपेक्षाको बीचमा खेलकुद क्षेत्र भने अझै अन्योल, अभाव र प्रश्नहरूको घेराभित्र देखिन्छ। सरकारले राजनीतिक नियुक्ति खारेज गर्ने अध्यादेश ल्याएको छ। यसले प्रणाली सुधारको सङ्केत दिन्छ कि खेलकुद जस्तो संवेदनशील क्षेत्रमा झन अस्थिरता निम्त्याउँछ? यो बहसको विषय बनेको छ। नीति र व्यवहारबीचको दुरी कति छ र त्यसको असर मैदानसम्म कति पुगेको छ? एसियाली खेलकुद आउन 5 महिना मात्र बाँकी छ, तर तयारीभन्दा बढी अन्योल देखिन्छ। 910 खेलाडीको नाम दर्ता भइसकेको छ, तर कुन खेलमा कति खेलाडी कसरी छनौट भए, यी आधारभूत प्रश्नहरूको जवाफ अझै अस्पष्ट छ। लक्ष्य ठूलो छ, तर आधार कमजोर देखिँदा आशा र यथार्थ बीचको दूरी झन बढेको अनुभूति हुन्छ। दशौं राष्ट्रिय खेलकुद अझै अनिश्चित छ। राष्ट्रिय प्रतियोगिता नै नहुँदा खेलाडी, प्रशिक्षक र समग्र खेल संरचनामा कस्तो असर परेको छ? एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्य राखिएको छ, तर प्रशिक्षण रोकिएको छ, प्रतियोगिता भएका छैनन् र तयारी बजेट अभावसँग जुधिरहेको छ।